वैदिक सनातन धर्म अनुरागी सज्जन वृन्दहरूमा म आचार्य सुजन अधिकारीको न्यानो अभिवादन स्वीकार्नुहोस्। समादरणीय सज्जन वृन्दहरू, म आज एउटा सानो इतिहास यहाँहरू समक्ष लिएर आइरहेको छु। त्यो के भन्दाखेरि 62-63 सालको धनयुद्ध धनवर्षाले ल्याएको तथाकथित परिवर्तन, त्यो परिवर्तन कस्तो भन्दाखेरि वैदिक कालदेखिबाट एक ढिक्का भएर संसारको गुरु बनेको नेपाललाई छिन्न भिन्न बनाउनका खातिर पश्चिमाहरूको चलखेल गराएर नेपाललाई धर्मनिरपेक्ष बनाइयो र भनियो, सुतिरहेका जनताहरूलाई भनियो धर्मनिरपेक्ष भनेको सनातनदेखिबाट चलिआएको रीतिरिवाजलाई भनेर बुझ्नुपर्छ भनेर यो उल्टो अर्थ लगाउने कामहरू गरियो र जो भित्री मनसाय, जो मनसाय पश्चिमाहरूले जे बोकेका थिए त्यही अनुरूपको कामहरू यहाँका राजनीतिक दलहरूले गर्न थाले। धर्मनिरपेक्ष भन्नाले पक्कै पनि यो होइन, धर्मनिरपेक्ष भन्नाले वैदिक सनातन काल खण्डदेखिबाट चलिआएको जो धर्म छ, परम्परा छ, त्यसलाई अपनाउनु भन्ने अर्थ कतै पनि लाग्दैन। यो अमरकोशको खिलाफ छ, व्याकरणको खिलाफ छ र संस्कृत वाङ्मय साहित्यको खिलाफ विरुद्ध हुँदै नभएको अर्थहरू चाहिँ लाद्ने कोसिस यहाँका भरौटीहरूले गरे, जो पश्चिमाहरूका भरौटीहरूले गरे। वस्तुत निरपेक्ष, धर्मनिरपेक्षको अर्थ हुन्छ नि उपसर्गपूर्वक धर्म उपेक्षा अपेक्षा, जहाँ निको अर्थ हुन्छ केहीको अर्थ पनि नमान्नु। जसले धर्मनिरपेक्ष भन्नाले के भन्छ भने धर्मको जहाँ अपेक्षा गर्न सकिँदैन, धर्मको मात्रै होइन, निरपेक्ष जुन जुन अवस्थामा चाहिँ त्यसमा विशेषण र विशेष्य अवस्थामा चाहिँ प्राप्त हुन्छ त्यसको चाहिँ त्यसमा अर्थ हुँदैन, त्यसको चाहिँ अपेक्षा गर्न सकिँदैन भन्ने अर्थमा राखिन्छ। अर्थात् जलनिरपेक्ष, जलनिरपेक्ष भनेपछि जलको अस्तित्व छैन, जलको चाहिँ अपेक्षा गर्न सकिँदैन भन्ने अर्थ हुन्छ। पाषाण अपेक्षा, ढुङ्गाको कुनै पनि अपेक्षा गर्न सकिँदैन। औषधि अपेक्ष या औषधि निरपेक्ष भनेपछि औषधिहरूको जो त्यसमा चाहिँ के हुन्छ, अपेक्षा गर्न सकिँदैन भन्ने अर्थ लाग्छ। त्यसै गरी धर्मनिरपेक्ष भन्नाले धर्मको अपेक्षा गर्न सकिँदैन, धर्मको अपेक्षा गर्न सकिँदैन भन्ने अर्थ लाग्छ। राज्यले धर्मको अपेक्षा गर्न सक्दैन, जनताले धर्मको अपेक्षा गर्न सक्दैन भन्ने चाहिँ जो अर्थ लाग्ने अवस्थामा चाहिँ यहाँ चाहिँ उल्टो अर्थ लगाइयो। उल्टो अर्थ पनि कस्तो लगाइयो भने वैदिक कालखण्डदेखिबाट चाहिँ चलिआएको रीतिरिवाजलाई मान्नुलाई चाहिँ धर्मनिरपेक्ष तेरीमा छेपारा हो। यी छेपाराहरूले हाम्रो वैदिक कालखण्डदेखिबाट चलिआएको रीतिरिवाजहरूलाई चाहिँ मास्ने कामहरू गरे 62-63 सालदेखि। त्यो भइसकेपछि 62-63 सालदेखिबाट हामी 74सम्म आइपुग्दै गर्दाखेरिमा नगण्य मात्रामा भएका विदेशी पाश्चात्यका झुन्डहरू हाम्रा मठ मन्दिरहरू भत्काउन सक्ने अवस्थामा पुगे। हामी मिलेर बसिरहेका हामी दाजुभाइ, नेपाली दाजुभाइहरूलाई लडाउने खालको सम्मको अवस्थाहरू आइपुगे, लडाउन सक्ने अवस्थामा पुगे र विदेशीले दिएको चन्दाको भरमा बाइबल बाँड्ने, धर्म परिवर्तन गराउने, धर्मान्तरण गराउने कामहरू भए। यो डरलाग्दो अवस्था देखिसकेपछि हामीहरूले हरेक प्रकारका विद्वानहरूसँग सरसल्लाह गऱ्यौँ। हरेक प्रकारका नेपालमा भएका जसले तात्कालीन अवस्थामा यी जघन्य अपराधहरू गरेका थिए, नेपाली काङ्ग्रेस, माओवादी, एमाले, मधेसवादी दल आदि इत्यादिले र तात्कालीन पशुपति शमशेर जबराको पार्टी राप्रपा यी आदिहरूले पनि के गरेका थिए, निरपेक्ष जस्तो डरलाग्दो खेलमा चाहिँ हस्ताक्षर गरेर रातारात हाम्रो देशलाई चाहिँ निरपेक्ष, धर्म निरपेक्ष बनाएका थिए। तिनीहरू समक्ष पुगेर पनि हामीले भन्यौँ, यो डरलाग्दो प्रकारको यो अवस्था आइरहेको छ, धर्मान्तरण भइरहेको छ, हाम्रो सदियौँ कालदेखि 1 अरब 95 करोडभन्दा पहिलादेखि हाम्रो वैदिक सनातन धर्म मूल्य मान्यता पूर्वीय दर्शन हामी मिलेर बसिरहेको यो समाजलाई विखण्डन हुन गइरहेको छ, विखण्डन गर्दैछन् र हाम्रो समाजलाई विलुप्त बनाएर चाहिँ हामीलाई अधोगतितिर लाग्दैछन्। त्यो भएको कारणले गर्दा यसलाई सच्याइयोस्, अविलम्ब सच्याइयोस् भन्दाखेरि कानमा तेल हालेनन्। नहालिसकेपछि हामीले अब भएन, अब देशमा भएका साधु सन्त गुरु पुरोहित सबैजना मिलेर अब यसको खिलाफमा जानुपर्छ भनिसकेपछि हामीले हरेक प्रकारका विश्व हिन्दू महासङ्घ, चाहे बाँसबारीका होस्, चाहे कोटेश्वरको होस्, चाहे कलङ्कीको होस्, यिनीहरूलाई मिलाएर लाने पनि कुराहरू हामीले गऱ्यौँ। तर कतैबाट पनि यो हुन नसकिसकेपछि एकले अर्कालाई नमान्ने, एउटा झुन्डले अर्को झुन्डलाई नै नमान्ने भइसकेपछि देशभरि छरिएर बसेका, जो मिलेर बसेका, सदियौँ कालदेखिबाट आफ्ना परम्परालाई चाहिँ आत्मसात गरेर बसिरहेका हाम्रा जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो वैदिक परम्परामा चाहिँ आस्था राख्नुहुन्छ, उहाँहरूको छाता एउटा निर्माण गर्नुपर्छ, एउटा सङ्गठन निर्माण गर्नुपर्छ भनिसकेपछि हामीले 2074 साल असोज 21 गतेका दिन श्रद्धेय पुष्पराज पुरुषको नेतृत्वमा हामीले नेपाल सनातन धर्म संस्कृति संगठन भनेर हामीले सङ्गठन गऱ्यौँ। सङ्गठन कालदेखि र त्यो सङ्गठन हामीले गरिसकेपछि हामीलाई एउटा आत्मबोध पनि भयो। हामीले हेऱ्यौँ सबै दलहरूलाई, हामी कोसँग गएर चाहिँ हामी चाहिँ सहकार्य गर्ने, कसले सापेक्षको कुरा गरिरहेको छ, कसले धर्मको कुरा गरिरहेको छ, धर्म सापेक्षको कुरा गरिरहेको छ, कसले निरपेक्षको कुरा गरिरहेको छ भन्दाखेरि हामीले सबैसँग हेर्दै गर्दाको अवस्थामा एउटा मात्र हामीले दल भेट्यौँ, त्यो दल भनेको राप्रपा रहेछ, त्यो पनि कमल थापा। उसले धर्मको लागि 2064 सालदेखिबाट अब दिन रात नभनिकन उसले खटेको भएको कारणले गर्दाखेरि आज हामी 2074 साल असोज 21 गते हामीले सङ्गठन खोल्न सक्ने सम्मको अवस्था सिर्जना गरिदिने मान्छे त्यो एउटा मात्रै देख्यौँ र उनीसँग हामी ट्याली गर्नुपर्छ भन्ने हामीले मनसाय पनि राख्यौँ। किनभने विदेशीको चलखेलमा यो धर्मनिरपेक्ष बनाइएको छ र हामी एउटा नेपाल सनातन धर्म संस्कृति सङ्घ भनेर एउटा राख्दै गर्दाको अवस्थामा पनि हामीले सिडिओ कार्यालयमा गएर चाहिँ दर्ता गर्नुपर्ने अवस्था आयो। त्यो दर्ता कसले गरिदिने भने एउटा खरदारले चाहिँ गरिदिने रहेछ। खरदारको अन्डरमा बसेको एउटा सङ्घ संस्थालाई त जतिखेर पनि विदेशीको इसारामा र विदेशीको हन्नी खाने ती कर्मचारीहरूले हामीलाई जतिखेर पनि कर्याप झ्याप बनाएर चाहिँ हामीलाई खोरमा हाल्न सक्ने र हाम्रो एजेन्डालाई चाहिँ भत्ताभुङ्ग पार्न सक्ने अवस्था देखिसकेपछि हामीले बाध्य भएर र बाध्य र इतिहासले पनि मागेको र इतिहासले पनि सिकाएको र इतिहासलाई जिउँदो बनाउन खोज्ने मान्छे तिनै कमल थापा र तिनको राप्रपा नेपाल रहेछ भन्ने चाहिँ हामीले आत्मबोध गरेर हामीले राप्रपा नेपालसँग गएर चाहिँ के गर्यौँ, हामीले संयोजित सङ्गठनको हामी सदस्य बन्छौँ भनेर हामीले त्यहाँ गएर सहकार्य गऱ्यौँ। र त्यो सहकार्य गरेको दिन भनेको 2074 साल असोज 21 गते हो। र त्यसरी 2074 साल असोज 21 गतेबाट आजको दिनसम्म आइपुग्दै गर्दाखेरिमा हामी मुस्किलले 8-10 जना थियौँ, जसमा पुष्पराज पुरुष अध्यक्ष, म सदस्य, उपेन्द्र पुरुष, गिरिराज न्यौपाने, सुजन पराजुली, लीला स्त्री कार्कीज्यू, हामी गने चुनेका हामी व्यक्तिहरूले सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि यसलाई फराकिलो अवस्थामा बनाउने कोसिस गऱ्यौँ। बनाइसकेपछि हामीले देशैभरि लैजानको निमित्त फेरि हामीले पदाधिकारी बाँडफाँड गरियो। पदाधिकारी बाँडफाँड गर्दाखेरि पुष्पराज पुरुष अध्यक्ष, खिलनाथ काफले जो हुनुहुन्छ उपाध्यक्ष, म स्वयं महासचिव, म सुजन अधिकारी महासचिव, सुजन पराजुली प्रवक्ता, लीला स्त्री कोषाध्यक्ष, सचिवालय संयोजक गिरिराज पुरुष, सहसंयोजक उपेन्द्र पुरुष आदि इत्यादि हामी गर्दै गर्दै हामी देश दौडामा जान थाल्यौँ। हामीले तत्कालै त्यसपछि हामीले मकवानपुरदेखिबाट हामीले देश दौडा गऱ्यौँ। देश दौडा गरेपछि जति पनि विकृतिहरू, धर्मान्तरणहरू भइरहेका थिए, ती ठाउँ ठाउँमा गएर हामीले चाहिँ आवाज उठायौँ। ती त्यहाँका जनताहरूलाई हामीले जनचेतना गऱ्यौँ, जागरण गर्ने काम गऱ्यौँ र गर्दै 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 जाँदाखेरि हामी 42 महिनाको कार्यकाल समाप्त गरेर हामीले प्रथम महाधिवेशन पनि गर्न सफल भयौँ। प्रथम महाधिवेशनमा आइपुग्दै गर्दाखेरि हामी अध्यक्ष बाहेक जति पनि उपाध्यक्ष, महासचिव, प्रवक्ता आदि इत्यादि हानथाप गर्न सक्ने अवस्था हामीले सिर्जना गऱ्यौँ। म त्यो प्रवक्तामा पनि म लड्न चाहन्छु, महासचिवमा म लड्न चाहन्छु, उपाध्यक्षमा म लड्न चाहन्छु, म काम गर्न चाहन्छु। र 74 जनाको जो प्रत्यक्ष निर्वाचित सिस्टम थियो, त्यो निर्वाचित सिस्टममा पनि हाम्रो चाहिँ हानथाप तछाड मछाड अवस्था भएर एउटा शानदार तरिकाले हामीले महाधिवेशन सफल गऱ्यौँ। देशैभरिबाट चाहिँ हाम्रा तमाम महाधिवेशन प्रतिनिधिहरू आउनुभयो। महाधिवेशन प्रतिनिधि त्यो मानेमा आउनुभयो जहाँ जहाँ धर्मान्तरण भइरहेको थियो। हाम्रा धर्ममा हमला भइसकेपछि देशैभरि हामीले सङ्गठन गर्न सक्यौँ र यही हाम्रो नेपाल सनातन धर्म संस्कृतिले हरेक खालका विकृतिहरू, हरेक खालका धर्मान्तरण, हरेक खालका विकृतिहरूलाई हामीले आवाज, बुलन्द आवाजका साथ हामीले चाहिँ चिराफारा गर्न सक्यौँ। त्यो चिराफारा गर्न सकेको कारणले गर्दा आज नेपाल सनातन धर्म संस्कृति संगठन देशमा एउटा पपुलर सङ्गठन भएर बसेको छ। हाम्रै हिन्दू धर्मभित्र भइरहेको विकृतिहरूलाई पनि हामीले चाहिँ चिराफार गरिरहेका छौँ, हामीले कारवाही गरिरहेका छौँ। जसले शुक्र अस्तको अवस्थामा चाहिँ वैदिक कर्महरू, काम्य कर्महरू गरिरहेका छन्, तिनीहरूलाई हामीले कारवाही गरेका छौँ। जसले बृहस्पति अस्त भइरहेको छ त्यस्तो अवस्थामा चाहिँ काम्य कर्महरू गर्ने जो पुरोहित गुरुहरू हुनुहुन्छ तिनीहरूलाई पनि हामीले कारवाही गरेका छौँ। जसले पन्थ सम्प्रदायको नाममा एउटाले एक दिन एकादशी बार्ने, अर्कोले अर्को दिन एकादशी बार्ने, तिथिहरूलाई छेर आदि इत्यादि गर्ने हाम्रो परम्परा र हामीलाई फुटाउने कामहरू गरिरहनु भएका छन्, तिनीहरूलाई पनि हामीले खबरदारी गरेका छौँ। आउनुहोस्, एक ठाउँमा आउँ, बहस गरौँ, किन दुई दिन एकादशी हुन्छ, किन स्मार्तानाम र वैष्णवानाम भनेर चाहिँ भिन्न भिन्न खालका एकादशी व्रतहरू हुन्छ, तिथिहरू हुन्छ। यस्ता कुरामा पनि नेपाल सनातन धर्म संस्कृति सङ्गठनले जोरदारसँग चाहिँ माग राखेर जोरदार बहस चलाइरहेको छ। म यो युट्युब च्यानल मार्फत यहाँहरूलाई भन्न चाहन्छु, यस्ता विकृतिहरू छन् भने आउँ बसौँ। गुरुहरूको पुरोहितहरू, गुरु पुरोहितहरू हुनुहुन्छ, विद्वान गुरुहरू हुनुहुन्छ, सन्यासी महात्माहरू हुनुहुन्छ, जसले खगोललाई राम्रोसँग जान्नुभएको छ, उहाँहरूको सान्निध्यमा बसेर हामी छलफल गरौँ र एक ढिक्का हौँ। संसारका धर्म सम्प्रदायहरू प्रतिको एउटै दिन एउटै तिथि हुन्छ, तर हाम्रो वैदिक सम्प्रदाय वैदिक धर्ममा चाहिँ किन दुईटा हुन्छ? एउटाले मानेको दिन अर्कोले नमान्ने, अर्कोले मानेको दिन अर्कोले नमान्ने, किन एउटै हुन्छ? मान्ने एउटाले राम हो, मान्ने एउटाले कृष्ण हो, मान्ने एउटाले ब्रह्मा हो, विष्णु हो, महेश्वर हो। कसैले ब्रह्मास्मि अहम ब्रह्मास्मि भन्छ, कसैले शिव अहम भन्छ, कसैले कृष्ण चैतन्यको आराधना गरिरहेको छ। मान्ने त सबैको एउटै हो, तर विभेद किन हुन्छ भन्दा यहाँ अहङ्कारको उदय भएको छ। धर्मको उदय होइन, धर्मको रक्षा होइन, अहङ्कारको उदय भएको छ। त्यो अहङ्कारले गर्दा एउटाको पन्थलाई अर्कोले नमान्ने, अर्कोको पन्थलाई अर्कोले नमान्ने, यहाँ ठुलो एक प्रकारको अहङ्कार, धर्म होइन, मिठास होइन, अहङ्कारको उदयले गर्दाखेरि हामीमा विभाजन हुन भइरहेको छ। यो विभाजन भइरहेको अवस्थामा चाहिँ पश्चिमा संस्कृतिहरू, विधर्मीहरूले हामीलाई चाहिँ यहाँ खेल्ने कामहरू गरिरहेका छन्। त्यो भएको कारणले गर्दा यस्ता यावत प्रकारका विकृतिहरूलाई हाम्रो नेपाल सनातन धर्म संस्कृति सङ्गठनले चिर्नेछ र यस्ता प्रकारका जति पनि विकृतिहरू भएको अवस्थाहरू चाहिँ छन् भने हाम्रो नेपाल सनातन धर्म संस्कृति सङ्गठनलाई यहाँहरूले अवगत गराउन सक्नुहुनेछ। नेपालको 77 जिल्ला 753 वटा गाउँपालिकाहरूमा जहाँ जहाँ अवस्थामा यस्ता प्रकारका घटना परिघटनाहरू हुन्छ, हाम्रा सङ्गठनहरू छन्, हाम्रा सङ्गठनका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई खबर गर्नुहोस् या केन्द्रलाई खबर गर्नुहोस्। हामी जतिखेर पनि हाम्रा शास्त्र अनुसारका कुराहरू लिएर हामी उपस्थित हुनेछौँ। समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पहिलो कार्यकाल 42 महिनाको कार्यकाल समाप्त भइसकेपछि हामीले अधिवेशन गऱ्यौँ। अधिवेशनबाट अहिले नेपाल सनातन धर्म संस्कृति सङ्गठनमा अध्यक्ष निर्वाचित हुनुभएको छ पुष्पराज पुरुष, उपाध्यक्षमा खिलनाथ काफ्ले र अर्को उपाध्यक्षमा म स्वयं सुजन अधिकारी, तेस्रो उपाध्यक्षमा लाक्पा तमाङ, महासचिवमा दीपक आत्रय पोखरेल, प्रवक्तामा केशव भट्टराई अर्थात् वशिष्ठवंशी, सचिवमा गिरिराज न्यौपानेजी, सचिवालय संयोजकमा गिरिराज उपेन्द्र पुरुष र कोषाध्यक्षमा सीता बस्याल हामी निर्वाचित भएका छौँ। हाम्रा 74जना हाम्रा केन्द्रीय सदस्यहरू निर्वाचित हुनुभएको छ। हाम्रा सम्पूर्ण जिल्ला अध्यक्षहरू निर्वाचित हुनुभएको छ। क्षेत्रीय र हाम्रा 753वटा क्षेत्रहरूमा हाम्रा सदस्यहरू पुगिसक्नु भएको छ। त्यो भएको कारणले गर्दा हामी हाम्रो वैदिक धर्म, वैदिक कर्म र वैदिक कालखण्डदेखिबाट चलिआएका जो हाम्रो परम्पराहरू छ यसलाई जोगाउनको निमित्त र साथसाथै छुवाछुत विभेदको अन्त्य गर्नको निमित्त पनि हामी नेपाल सनातन धर्म संस्कृति सङ्गठनका पदाधिकारीहरू अहोरात्र यहाँहरूको साथमा छ भन्ने कुराहरू पनि म अवगत गराउन चाहन्छु। आदरणीय धर्मानुरागी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको समाजमा टोल टोल टोलमा, गाउँघरमा, सहरमा, नगरमा कहीँ पनि धर्मान्तरण भइरहेको छ, छुवाछुत भइरहेको छ, विभेद भइरहेको छ, अर्थात् नारी हिंसा भइरहेको छ या लिङ्ग हिंसा भइरहेको छ, कुनै पनि यस्ता प्रकारका कर्महरू धर्मको आडमा राखेर कसैले गरेको छ र यस्ता जघन्य अपराधहरू कसैले गरिरहेका छन् भने हामीलाई सम्झनुहुन हुन सक्नुहुनेछ भन्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे, जय नेपाल सनातन धर्म संस्कृति संगठन, जय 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 गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख।